समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 29 गते सोमबार, इस्वी सम्वत 2018 फेब्रुअरी 12 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष।
सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। आमा वा आमा सरहका मानिससँग मिलेर गरिने कुनै पनि कामहरू फस्टाएर जानेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा परिश्रम गरे अनुसार पद प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। हतारमा निर्णय लिँदा आफैलाई समस्या पर्न सक्ने तथा अरूको निम्ति प्रयोग भइनेछ। कुनै पनि महत्त्वाकांक्षी योजनाहरू भए केही समयको लागि थाँती राख्नुहोला तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। समाजमा गुमेको साख फिर्ता हुनुको साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पन्न हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। नौलो प्राकृतिक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँग रहेर मिष्टान्न भोजन लिने अवसर प्राप्त हुनाले सबैजना खुसी हुनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रो पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय बिताउन सकिनेछ भने आफूभन्दा ठुला मानिसबाट तपाईको काममा सहयोग तथा समर्थन पाइने हुँदा लगानी गर्ने आँट आउनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशमा बसेर व्यापार व्यवसाय वा काममा समय लगानी गर्नेहरूले प्रशस्त पैसा रुपैयाँ कमाउन सक्नेछन्। स्वदेशमा बसेर विदेशी सामानको व्यापार गर्नेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। पढाइ लेखाइमा सुधार भई नतिजा आफैतिर ल्याउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुनाले शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, सरकारी तथा पैतृक धन सम्पत्ति प्रयोग मार्फत रोजगारीको सिर्जना गरी मनज्ञ आम्दानी लिन सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, नयाँ योजना बनाई सार्वजनिक गर्दा दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल भइनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटबढ आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा मकर राशि, पाहुना लागेर कतै जाँदा अतिथिको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिक सहज रूपमा सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुको साथै दाम्पत्य जीवन सुखी र खुसी रहनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। र राशिफलको अन्त्यमा मीन राशि। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी रहनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। ज्योतिषी तारानाथ उपाध्यायले उत्पादन गरेको यो राशिफल तपाईलाई मनपर्छ भने लाइक र सेयर गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि तपाईले समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दिन शुभ रहनेछ। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको बसाइबाट तपाईहरूको सहयात्री रोबर्ट घिमिरे बिदा हुन्छु। नमस्कार।